माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काछा। हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काछा।
www.fewatimes.com।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ fewatimes.com र fewatimes.com मा आज मैले केही फरक गेस्टलाई लिएर आएको छु। तपाईहरुलाई गेस गराउन चाहन्छु। सङ्गीत भनेपछि मन नपराउने मान्छे त कमै हुन्छ, गीत नसुन्ने मान्छे पनि कमै हुन्छ र जसलाई भए पनि राम्रोसँग गाउन आए पनि नआए पनि गुनगुनाउने बानी त सबैको जसो हुन्छ। यस्तै गरी गुनगुनाउने क्रममा आफूले सङ्गीतलाई आफ्नो प्यासन बनाएर सङ्गीतबाट जीवन चलाउँछु भनेर सङ्गीतलाई आफ्नो जीवनको रूपमा लिनका लागि त्यही क्रममा अगाडि बढ्दै जाँदाखेरि गोल्डन स्टार आइडियल समेत बनिसक्नु भएको स्पेसल गेस्ट सचिन पोखरेललाई हामी तपाईँहरूमाझ लिएर आएका छौँ। आउनुहोस्, उहाँसँग मिठो केही क्षणको भलाकुसारी गरौँ। स्वागत छ यहाँलाई fewatimes.com मा।
धन्यवाद fewatimes.com को सबै परिवारलाई।
अनि के गर्दै हुनुहुन्छ, के छ स्पेसल अचेल?
आजभोलि चाहिँ अब मैले म्युजिक क्लासहरू लिइरहेको छु। त्यसपछि चाहिँ अब क्लबहरू लाउन्जहरूतिर सर्भाइभलको लागि चाहिँ म काम गरिरहेको छु त्यहाँ।
तपाईँलाई यो गीत गाउने सङ्गीत क्षेत्रमा लाग्ने सोख चाहिँ कसरी उत्पन्न भयो?
अब सानैदेखि चाहिँ मलाई गीत सङ्गीतमा धेरै रुचि थियो। जस अब स्कुलहरूमा चाहिँ ऊहरू प्रोग्रामहरू अब सिङ्गिङहरू भइरहेको बेलामा मैले त्यहाँ भागहरू लिन्थेँ है। अनि त्यसपछि चाहिँ बिस्तारै अब त्यति बेला चाहिँ त्यति अब म्याच्योर थिएन आफू चाहिँ। अब बिस्तारै अब सरहरूले, आफ्नो परिवारहरूले, बाबा मम्मीले, साथीभाइहरूले सबैजनाले अब ल अब सचिनलाई चाहिँ अलि राम्रै गर्दै गइरहेछ, अब चाहिँ यसलाई यही बाटोतिर लगाउनुपर्छ, यसलाई यतातिर मोटिभेट गर्नुपर्छ भनेर चाहिँ बाबाले मम्मीले सबैजनाले गर्दा चाहिँ अब बिस्तारै बिस्तारै अहिलेसम्म यहाँ आइपुगेको छु।
जस फ्यामिली सपोर्ट चाहिँ राम्रो छ हैन?
हजुर एकदमै।
सङ्गीत सिक्न लाउनु भएको कति भयो?
लगभग 3 वर्ष जति भयो।
कुनै त्यस्तो कम्पिटिसनहरूमा एटेन्डिङ गर्नुभएको छ?
हजुर, मैले पोखराको गोल्डन स्टार मल्टिमिडियाले आयोजना गरेको गोल्डन आइडलको चाहिँ म उसमा पार्टिसिपेट गरेर चाहिँ त्यहाँ चाहिँ म प्रथम भएको थिएँ।
ए भनेको तपाईँ एउटा विजेता पनि भइसक्नुभयो। त्यो विजेता हुँदाखेरिको एउटा महसुसलाई एकचोटि सेयर गरिदिनु न दर्शकसँग।
अब त्यति बेला त एकदमै खुसी थिएँ। अब 8000 प्रतिस्पर्धीजना हुनुहुन्थ्यो सबैजना गरेर हामी है थियौँ। अनि यस सबैलाई उछिनेर चाहिँ म टप 1मा चाहिँ आउन सफल भएको थिएँ। अनि पोखराको सभागृहमा त्यो भएको थियो। त्यति बेला चाहिँ अब खुसी, एकदम धेरै खुसी थिएँ म त्यति बेलामा चाहिँ।
अनि हाम्रो दर्शकहरूलाई चाहिँ एउटा गोल्डन स्टार होइन, त्यो विनरले गाएको गीत पनि त सुन्ने चाहना होला नि होइन र?
हजुर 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 हुन्छ। सम्झनाको सारङ्गियो रेटिँदा पो चाल पाएँ, आफूसँग आफू एक्लै भेटिँदा पो चाल पाएँ। मेरो प्यास हौ तिमी, मेरो आस हौ तिमी, जीवनको अँधेरीमा प्रकाश हौ तिमी, आ प्रकाश हौ तिमी। धन्यवाद।
अति मिठो स्वर होइन, अनि सबै दर्शकहरूलाई मन पनि छोयो होला सायद यो गीतले। तपाईँ खास गरी जस्तो क्लासिकल मात्रै गाउनुहुन्छ या अरू पनि प्याटर्नको गीतहरू गाउनुहुन्छ? कस्तो कस्तो गीतहरू गाउनुहुन्छ?
म्याक्सिमम् चाहिँ मैले क्लासिकल बेस नै फोकस गर्छु अलि धेरै चाहिँ, नत्र भने अरू चाहिँ मैले लगभग सबै विधाको गीतहरू गाउने चाहिँ म प्रयास गर्छु आफूले सकेसम्म चाहिँ।
मैले धेरैजसो जस्तो नयाँ नयाँ सिङ्गरहरू जति पनि हुनुहुन्छ नि, उहाँहरू बजारमा आउँदै गर्दाखेरि के गर्नुहुन्छ भन्दाखेरि उहाँहरू कि त इन्टरटेनिङ बेसमा अलिकति हाई स्केलको सङ्गहरू गाउने प्रयास गर्नुहुन्छ, कि त अब लो स्केलकै क्लासिकल सङ्गहरू होइन नर्मल सङ्गहरू गाउनुहुन्छ। अनि त्यो ककटेल चाहिँ मैले खासै कमै भेटाउँछु कि त्यो गर्दै गरे मान्छेले। तपाईँले चाहिँ ककटेल पनि गाउनु खोज्नुभयो। अनि तपाईँले गाएको गीत पनि मैले सुनेको थिएँ, त्यो तपाईँको गीत सुन्न पाइन्छ हामीले?
मेरो आफ्नै गीत चाहिँ मैले आमा भन्ने गीत अस्ति भर्खरै मात्रै निकालेको थिएँ, थोरै सुनाउन चाहेँ मैले। तिनै धरती आमा भन्दा मेरी आमा प्यारी मेरै खुसी बुन्ने गर्छिन् आफ्नै खुसी मारी, 9 महिना कोखमा राखी जन्म दिने आमा, भोक निन्द्रा ख्याल नगरी स्याहार गर्ने आमा, मेरी आमा, मेरी आमा। धन्यवाद।
निकै मिठो गीत गाउनुभयो आमालाई सम्बोधन गरेर होइन? आमालाई माया नगर्ने मान्छे त कमै होला।
कोही पनि हुँदैन, आमालाई सबैले माया गर्छ।
त्यही त। अनि अब तपाईँले यसरी गीत गाइरहनु भएको छ, साथीहरूको फ्यान फलोइङ, साथीहरूले प्रतिक्रिया चाहिँ कस्तो दिनुहुन्छ?
एकदम मोटिभेट गर्नुहुन्छ सबै साथीहरूले मलाई चाहिँ। अब स्पेसल्ली मेरो साथीहरू चाहिँ अब सबैजनाले चाहिँ अब जस राम्रो गरिरहेको छौ, अझ अगाडि बढ्दै जाऊ, केही न केही हामीले अब भविष्यमा अझै पनि राम्रो गर्न सक्छौँ तिमीले चाहिँ भनेर जो सबैले मोटिभेट चाहिँ गर्नुहुन्छ सबै साथीहरूले।
तपाईँको केटी साथीहरू कतिको हुनुहुन्छ?
केटी साथीहरू पनि हुनुहुन्छ।
लगभग कतिको क्लोज हो के क्लोजवाला केटी साथीहरू कति हुनुहुन्छ?
अब क्लोज भन्दा आफ्नो सर्कलमा अब साथीहरू अब जस हुनुहुन्छ दुई चारजना जस अलिक क्लोज सर्कलमा चाहिँ।
अनि अब तपाईँ मिठो स्वर भएको मान्छे होइन, अब ज्यान पनि यसो चट्ट चिटिक्क परेको मान्छे होइन, ह्यान्डसमै हुनुहुन्छ। अनि के छ गर्लफ्रेन्ड सर्लफ्रेन्ड बनाउने ओर्ने यताउति?
गर्लफ्रेन्ड चाहिँ अब खै अब हुन्छ होला बिस्तारै अगाडि।
होइन, यो सिङ्गरहरूको त कस्तो हुन्छ भन्दाखेरि आफूले गर्लफ्रेन्ड नबनाए पनि अब लेडिजहरूले क्रस बनाइदिन्छन्। के छ क्रस बन्नुभएको छ कि नै कोहीसँग?
हुन्छ होला। अब क्रस त अब क्रसलाई अब सिधै गएर भन्दिनँ है, क्रस भन्ने त आफ्नो मनमा हुन्छ। अब त्यही भएर चाहिँ अब छु होला म पनि कसैको कसैको।
मैले विशेष सूत्रबाट थाहा पाए अनुसार तपाईँको डिप लभ नै परेको छ भन्ने पनि थाहा पाएको थिएँ। खास के हो कुरो?
अब त्यसलाई चाहिँ म कसरी भनौँ, अब त्यो चाहिँ अहिलेसम्म फिलहालसम्म चाहिँ अहिले चाहिँ छैन। अब
होइन, मैले यसो अलिअलि यसो पाएको थिएँ कि
होइन, त्यो चाहिँ अलि अहिले चाहिँ फिलहाल अहिलेलाई चाहिँ छैन, अब पछि चाहिँ हुनसक्छ। अनि अब त्यो चाहिँ अहिले चाहिँ तुरुन्तै चाहिँ छैन।
मैले पनि जस्ट गेस गरेँ अब केही छ भने निक्लिहाल्छ भनेर होइन।
हजुर।
अनि अब सङ्गीतमा लाग्नु भएको छ, सङ्गीत सिक्दै हुनुहुन्छ, सङ्गीत सिक्दै गर्दाखेरि अब भविष्यमा चाहिँ के सोच्नु भएको छ, के गर्छु भन्ने छ?
भविष्यमा अब त्यही हो, स्ट्रगल गरिरहेको छु अहिले है। अब मलाई अब जस यो सिङ्गिङ क्षेत्रतिर अझै माथि पुग्न मन छ। अब जस्तै प्लेब्याक सिङ्गिङहरू फिल्महरूमा चाहिँ अब आफ्नो स्वर दिन पाए चाहिँ मेरो त्यो इच्छा चाहना अझै छ मलाई चाहिँ।
अनि कसैको पनि जस्तो तपाईँले सङ्गीतमा लाग्दै गर्दाखेरि एउटा सङ्गीतकारसँग गायकसँग कोही इम्प्रेस हुन्छ स्पेसल रूपमा होइन, त्यसपछि चाहिँ गाउन मन लाग्छ होला। तपाईँ चाहिँ स्पेसल रूपमा कोहीसँग इम्प्रेस भएर गाउनुभयो कसरी?
मैले चाहिँ आफ्नो आइडल चाहिँ कर्णदासजीलाई चाहिँ आफ्नो आइडल मान्छु।
कर्णदासजीहरूको गीत म्याक्सिमम् नै सुन्नुहुन्छ?
हजुर, मैले म्याक्सिमम् नै सुन्छु।
एउटा गीत सुनाउनु नि त हामीलाई पनि।
फर्किआऊ शान्ति तिमी लाली गुराँस भन्छन्, फर्किआऊ शान्ति भन्दै डाँफे मुनाल रुन्छन्, फर्किआऊ शान्ति तिमी पाप लाग्ला शान्ति तिमलाई बाबु बुद्धको, श्राप लाग्ला शान्ति तिमलाई जन्मभूमिको, फर्किआऊ शान्ति तिमी होइन भने आँसु लाग्ला नेपालमाको। धन्यवाद।
निकै मिठो राष्ट्रिय गान होइन, एउटा कर्णप्रिय आवाज हो यो, अजर अमर गीत सङ्गीतहरूमध्ये पर्ने गीत हो होइन। निकै मिठो स्वरमा गाउनुभयो, एउटा लिजेन्ड मान्छेकै फ्यान हुनुभएको रहेछ र आफूले पनि मिठो गाउनुभएको रहेछ। अनि मैले तपाईँको एउटा गीत सुनिरहेको थिएँ, के अरे आजको शाम कि के गीत टाइटल मैले बिर्सेँ त्यो गीत।
एउटा पार्टी सङ्ग थियो मेरो एउटा पार्टी सङ्ग चाहिँ हामीले आजभन्दा 3 वर्ष अगाडि निकालेको थियौँ। म थोरै गीत गाउन चाहन्छु त्यो। आजको पाडी राखे मैले तिम्रो नाममा, खुसी छु तिमी छौ मेरो साथमा। आजको पाडी राखे मैले तिम्रो नाममा, खुसी छु तिमी छौ मेरो साथमा। आइदेऊ न छाइदेऊ न हो पाडी तिम्रो नाममा, हातमा तिम्रो हात छ, तिम्रो मायाको मिठो साथ छ। यस्तै छ।
निकै मिठो छ। मैले त त्यो गीत त्यति बेला ट्र्याकमा सुन्दा भन्दा अहिले चाहिँ बढी इन्टरटेन गरेँ जस्तो लाग्यो है, मैले आफ्नो मनबाट भन्दाखेरि।
धन्यवाद।
अनि एउटा नेपालको एउटा कन्टेन्टमा चाहिँ एउटा परिस्थिति छ कि नयाँ नयाँ सिङ्गरहरू, नयाँ नयाँ एक्टरहरू जन्मिने हराइदिने, त्यसमा के छ तपाईँको चाहिँ? अब जन्मेर हराइदिने हो कि होइन टिक्छु भन्ने एउटा फर्दर प्लान केही छ?
त्यसमा चाहिँ पर्न नपाएको भए हुन्थ्यो म है। त्यस्तो चाहिँ अब कसलाई मन हुन्छ र मलाई त्यो म आफूले चाहिँ यो ट्र्याकमा कहिले पनि छोड्दैन। अब अगाडि भाग्यले साथ दियो, अब मेरो ट्यालेन्ट यदि ममा छ, सबैले त्यसलाई रुचाउनु भयो भने चाहिँ अब म पक्कै पनि अगाडि बढ्न सक्छु।
अभियसली। अनि त्यसपछि एउटा कुरा, तपाईँ अगाडि बढ्नुहुन्छ भने त फ्यामिलीको साथ र सपोर्ट, मान्छेले फ्यामिलीको सपोर्ट नपाएर पनि अगाडि बढ्न नसकेको कन्डिसन हुन्छ, त्यो गएर पनि हराउनुपर्छ। अनि सङ्गीत अध्ययन गर्दा गर्दाखेरि वास्तवमा सङ्गीत भनेको के हो हाम्रो दर्शकहरूले जान्न खोज्नुभयो भने के भन्नुहुन्छ तपाईँले?
त्यो कुरा चाहिँ कहिले पनि बुझ्न सकिन्न। वास्तवमा सङ्गीत भन्ने कुरा के हो भन्ने कुरा चाहिँ त्यो कहिले पनि कसैले पनि त्यसको डेफिनेसन चाहिँ दिन सक्दैन। यो चाहिँ सधैँभरि अब अनडिफाइन्ड नै हुन्छ है। अब जति सिक्दै गयो त्यति भास्ट, जति सिक्दै गयो त्यति भास्ट। यो कहिले पनि सिकेर मैले आफ्नो लाइफभरि पनि भ्याउनेवाला छैन र सायद कसैले कसैले पनि यो भ्याउन सक्नुहुन्न है अरू जस्तो। त्यही भएर चाहिँ यसको डेफिनेसन चाहिँ म अब आफ्नो मनदेखि चाहिँ अब मलाई चाहिँ अब यसको डेफिनेसन सामान्य भाषामा दिँदा पर्दा चाहिँ मलाई शान्ति भन्न चाहन्छु।
शान्त होइन? अनि अध्ययन र सङ्गीत पनि सँगसँगै लानु भएको छ, अब नयाँ गीतहरू आउने तयारी केही त्यस्तो स्पेसल
अब चाहिँ मैले दुईवटा गीतहरूको चाहिँ अब उ गरिरहेको छु, अब कामहरू गर्ने तयारीमा छु। अहिले तुरुन्तै छैन, लगभग 2-3 महिनापछि चाहिँ मेरो अरू दुईवटा गीत चाहिँ अरू फेरि रिलिज हुँदैछ।
के छ? लय शब्दहरू बनाउनु भयो?
अहिले चाहिँ भर्खरै लिरिक्सहरूको काम भइरहेछ, अब अझै चाहिँ त्यति धेरै चाहिँ अगाडि बढिरहेको छैन। अब त्यतिमा चाहिँ
यदि लय शब्दहरू बनाएको छ भने हाम्रो दर्शकहरूलाई यसो इन्ट्रो
अहिले चाहिँ त्यो बनेको छैन, अहिले चाहिँ बनेको छैन।
बनेको छैन।
हजुर।
अनि हामी कार्यक्रमको धन्य दिन अन्त्य अन्त्यतिर आइसकेका छौँ है, किन भन्दाखेरि लामो समय गफ गरेर पनि भन्दा पनि गरेर देखाउने बेला हो होइन। अब अध्ययनको पनि तपाईँको पनि महत्त्वपूर्ण समय छ। अन्त्यमा आउँदाखेरि दर्शकहरूलाई के भन्न चाहनुहुन्छ आफ्नो तर्फबाट र गीत सङ्गीत प्रेमी साथीहरूलाई जति पनि हुनुहुन्छ?
सबैजनालाई चाहिँ अब यही भन्न चाहन्छु कि अब त्यो नेपाली सङ्गीतलाई माया गरिदिनुहोस् है। अब सबैजनाले अब हामी जस्तो अब केही गर्न चाहनेलाई चाहिँ सपोर्ट गरिदिनुहोस्। अनि चाहिँ अब सबैजनाले आफ्नो आफ्नो ठाउँबाट मिहिनेत गरिरहेछौँ हामीले। अब मैले पनि अब आफूले केही गर्न खोजिरहेको छु, भोलि बिहान मेरो गीतहरू आयो भने सुनिदिनुहोस्। अनि राम्रो अब राम्रो नराम्रो जे छ अब त्यसलाई सुधार्न सकिन्छ भने चाहिँ यस्तो भयो भनेर भन्नुहोस्। आफ्नै भाइ छोरा ठानेर मलाई चाहिँ गर्नुहोस्। अब त्यही नै भन्न चाहन्छु सबैजनालाई। र अहिलेसम्म मलाई हेरेर अब मलाई साथ दिने हो भने सबैजनालाई म धन्यवाद भन्न चाहन्छु।
अन्त्यमा गल्ती हरेकबाट हुन्छ, मैले सोध्न छुटेका र तपाईँले बताउन चाहेका केही छन्?
त्यस्तो त खासै केही पनि छैन।
हस्, यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभएकोमा फेवाटाइम्स.com को तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
ल हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मलाई चाहिँ यसरी इन्भाइट गरेर आफ्नो केही दुई चार शब्द राख्ने मौका दिनुभयो, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
www.fewatimes.com.